धन्यवाद केशव सर। कार्यक्रमका सभापति आदरणीय विवश बलिभद्र कोइरालाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यसै नगरपालिका उपप्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आज जसको बहानाले हामी यसरी भेला हुने अवसर प्राप्त गरेका छौँ, स्रष्टा खगेन्द्र खुसीज्यू र मेरो अग्रभागमा मैले मान्नै पर्ने मेरा आदरणीय गुरुहरू, हितैषी साथीहरू।
उपन्यासको चर्चा, परिचर्चा र यसको विमर्शका लागि समुपस्थित भइसकेका छौँ। भुटानी शरणार्थीहरूको जीवन, सङ्घर्ष, प्रेम, आशा र निराशालाई सम्बोधन गरिएको एउटा प्रेमिल कथामा आधारित यो उपन्यासको परिचर्चा कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म धेरै टाढा टाढाबाट आउनुभएको छ। यहाँहरू सबैलाई हृदय ओछ्याएर अन्तर्मनबाट न्यानो स्वागत गर्दछु। म केशव भट्टराई यो समारोहको आतिथ्यताका लागि यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। सभाको नेतृत्व गरिदिनका निमित्त, सभाको अध्यक्षता गरिदिनको निमित्त विश्व भुटानी साहित्यिक सङ्गठन GBLO भनेर हामी सर्ट फर्ममा पनि उल्लेख गरिरहेका छौँ। यो सङ्गठनले यो पुस्तकको प्रकाशन पनि गरेको हो। यो सङ्गठनसँग अत्यन्त नजिक रहेर एकजना सक्रिय सदस्यको भूमिका निर्वाह गर्ने साहित्यकार मित्र विवश बलिभद्र कोइरालालाई यो सभाको नेतृत्व गरिदिनको निमित्त म सादर आग्रह गर्दछु। दुई दशकसम्मको दुःख, पीडा र पुनर्वासको यथार्थ गाथा समावेश भएको र झापा र मोरङको शिविर जीवन र त्यसपछिका तेस्रो मुलुकसम्मको अवतरणलाई वर्णन गरिएको यो कृतिको पृष्ठभूमि अथवा यसको जन्मभूमि यही भूमि हो, जहाँ भुटानी शरणार्थीहरूले करिब करिब 30 वर्ष लामो आफ्नो जीवन यापन गरेका छन् र त्यस पछाडि यो ठाउँसहित अन्य शिविरहरूबाट उनीहरू पुनर्वासको प्रक्रियामा रहेका छन्। यो पुस्तक चर्चाको लागि यो समारोहको आयोजना गरिएको। म सभापतिज्यूको अनुमति लिएर यो कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर प्रमुख अतिथिको रूपमा यो नगरका नगर उपप्रमुख श्रद्धेय खड्गमाया पराजुलीज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। म उहाँलाई प्रमुख अतिथि रूपमा मञ्चमा आसन ग्रहणका निमित्त सादर आग्रह गर्दछु। म विशिष्ट अतिथिको रूपमा जिल्ला प्रशासन कार्यालय झापामा कार्यरत सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौला सरलाई म मञ्चमा आएर आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। म प्राज्ञ सुमित्रा चेली वाङदेललाई मञ्च आसनका निमित्त हार्दिकतापूर्वक अनुरोध गर्दछु। अर्जुनधारा नगरपालिका वडा नम्बर 3, जुन भूगोलमा हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यस वडाका प्रतिनिधि नारायण चापागाईज्यूलाई म मञ्च आसनका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। म अग्रज साहित्यकार पुण्यप्रसाद खरेलज्यूलाई मञ्च आसनका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। अर्जुनधारा नगर साहित्य संस्कृति कला प्रतिष्ठानका अध्यक्ष कञ्चन काफ्लेज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक अनुरोध गर्दछु, आग्रह गर्दछु। हामीले यो समारोहमा विमर्शका निमित्त, यो पुस्तकको चर्चाका निमित्त विषय विज्ञहरू, साहित्यकारहरूलाई आमन्त्रण गरेका छौँ। त्यसको सहजीकरण श्रद्धेय गुरु गणेश निरौलाले गर्नुहुनेछ। म गणेश सरलाई स्वागत सम्मानका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। यसै गरी त्यो चर्चामा सरिक हुनको निमित्त हामीले वक्ताहरू आमन्त्रण गरेका छौँ। प्राज्ञ मुनाराज शेर्माज्यूलाई म हार्दिकतापूर्वक स्वागत सम्मान गर्नेछु। दोस्रो चरणमा उहाँहरूलाई हामी यो मञ्चमा आमन्त्रण गर्नेछौँ। यसै गरी वक्ताकै रूपमा प्राध्यापक डाक्टर गङ्गाप्रसाद अधिकारीलाई हामीले आमन्त्रण गरेका छौँ। म डाक्टर अधिकारीलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। यसै गरी त्यो चर्चा परिचर्चा कार्यक्रममा सरिक हुनको निमित्त स्रष्टा नमुना निरौलालाई हामीले आमन्त्रण गरेका छौँ। म उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। म कृतिकार खगेन्द्र खुसीलाई म मञ्च आसनका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। मैले यस अगाडि नै अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा प्राज्ञ सुमित्रा वाङदेल चेलीलाई आमन्त्रण गरिसकेको छु। म दिदीलाई मञ्च आसनका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। हामीले विभिन्न क्षेत्रबाट, विभिन्न भूगोलबाट, विभिन्न प्रतिष्ठानबाट प्रतिनिधित्व हुने गरी यहाँ आमन्त्रण गरेका छौँ। म यहाँहरू सबैलाई अन्तर्हृदयबाट स्वागत गर्दै आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। मेची क्याम्पस नेपाली विभागका प्रमुख लीला प्रसाद अधिकारी सरलाई म स्वागत सम्मानसहित आसन ग्रहणका निमित्त आग्रह गर्दछु। साहित्य कला सङ्गम दमकका अध्यक्ष विष्णु नेउपानेज्यूलाई म स्वागत सम्मान व्यक्त गर्दछु। म हेम अधिकारी सरलाई म स्वागत सम्मान व्यक्त गर्दछु। यसै गरी नवनासो साहित्य प्रतिष्ठान उपाध्यक्ष निहाङ किराँतीज्यूलाई म हार्दिकतापूर्वक स्वागत सम्मान व्यक्त गर्दछु। प्रगतिशील लेखक सङ्घ प्रदेशका अध्यक्ष बिन्दु दाहालज्यूलाई म स्वागत सम्मान व्यक्त गर्दछु। हामीसँग तेह्रथुम साहित्यकार कुमारी बुढाथोकीको उपस्थिति रहेको छ। म उहाँलाई पनि हार्दिकतापूर्वक स्वागत सम्मान व्यक्त गर्दछु। नेपाली साहित्य समाज उर्लाबारीका यज्ञ परिश्रमीज्यूलाई हार्दिकतापूर्वक स्वागत सम्मान म व्यक्त गर्दछु। स्रष्टा, अग्रस्रष्टा, पत्रकार, साहित्यकार केशव आचार्यज्यूलाई हार्दिक स्वागत सम्मान म व्यक्त गर्दछु। सत्यनारायण तायल मारवाडी समाजभित्रका साहित्यकार हुनुहुन्छ। म सत्यनारायण तायलज्यूलाई हार्दिकतापूर्वक स्वागत सम्मान व्यक्त गर्दछु। यसै गरी रामप्रसाद खरेलज्यूलाई म स्वागत सम्मान व्यक्त गर्दछु। दमकबाट केशव आचार्य र आचार्य प्रभाको उपस्थिति रहेको छ। म उहाँहरू दुवैजनालाई हार्दिकतापूर्वक स्वागत सम्मान व्यक्त गर्दछु। जुकेखाडी सामुदायिक वनका उपाध्यक्ष लक्ष्मी शर्माज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि हार्दिकतापूर्वक स्वागत सम्मान व्यक्त गर्दछु। म उहाँलाई मञ्चमै आसन ग्रहणका निमित्त आग्रह गर्दछु। यसै गरी स्रष्टा कृष्ण बरालज्यूको उपस्थिति रहेको छ। म उहाँलाई स्वागत सम्मान व्यक्त गर्दछु। विनय अधिकारी सरलाई म स्वागत सम्मान व्यक्त गर्दछु। आदरणीय कमल गुरागाई सर, मेची क्याम्पसका पूर्व प्रमुख, म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। यसै गरी प्रतिभा निकेतन दमकका संस्थापक अध्यक्ष खेमलाल पोखरेल र वर्तमान अध्यक्ष कमलराज भट्टराई दुवैजनाको उपस्थिति रहेको छ। म उहाँलाई हार्दिकतापूर्वक स्वागत सम्मान व्यक्त गर्दछु। भुटानी साहित्य सङ्गठनबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ अध्यक्ष तिलक राईले, म उहाँलाई मञ्चमा आएर आसन ग्रहणका निमित्त हार्दिकतापूर्वक आग्रह गर्दछु। भुटानी साहित्य सङ्गठनका अध्यक्षज्यूलाई मञ्च आसनकै निमित्त म हार्दिकतापूर्वक आमन्त्रण गर्दछु। हामीसँग थुप्रै सर्जकहरू, स्रष्टाहरू, कवि, गीतकार, पत्रकारहरूको उपस्थिति रहेको छ। म गीतकार